सम्बन्ध अगाडि बढाएर लगिन्छ भन्ने हिसाबले हाम्रा नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरूले आज यो खेलको आयोजना गरेको छ। खेल माध्यमबाट पनि साँच्चीकै हामी नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू पनि नेपालमा छन् भन्ने कुरा चाहिँ यो खेल माध्यमबाट पनि परिचित गराउनका लागि आज थ्री रिभर्स क्लब पिट्सबर्गले सुरुवात गराएको यो गेम आज हामी अन्तिम चरणमा आइसकेका छौँ। यसमा मैले के जोड्न चाहेको भने हाम्रो भुटानी शरणार्थी शिविर क्याम्प झापा बेलडाङ्गी र पथरी शनिसरे क्याम्पमा दुईटामा हाम्रो 7000 हाराहारीका हाम्रा नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हिजो 2017सम्म साँच्चीकै नेपाल सरकारसम्म यो आवाज पुगेको थिएन होला, भुटानी शरणार्थी क्याम्प पनि पूर्वको कुनै कुनामा छन् है भनेर। तर 2017देखि त हामीसँग स्थानीय सरकार आएको छ, जहाँ चाहिँ भुटानी शरणार्थी हाम्रो नगरमा र हाम्रो प्रदेशमा पनि भुटानी समाज छन् भनेर प्रदेश र नगर स्तरीयबाट पनि सरकारसम्म यहाँका भुटानीको आवाज उठिरहेकै छ जस्तो हामीलाई जहाँसम्म लाग्छ। यदि हामी यो खेलकुद माध्यमबाट चाहिँ साँच्चीकै भुटानी समाजको समस्याको समाधान अन्त्य गर्न चाहिरहेका छौँ। हिजो नृत्य गाना गायन क्षेत्रबाट पनि भुटानी समाज छन् भनेर हामीले देखाएकै हो। आज खेलकुद समाजबाट पनि देखाइरहेका छौँ भने स्थानीय सरकार लगेर प्रदेश सरकारले साँच्चीकै हाम्रो भुटानी समाजको यो समस्याको समाधान अन्त्य गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हामी भुटानी समाजको यो आवाज साँच्चीकै आज स्थानीय सरकार र प्रदेश सरकारलाई हामी यो कुरा जानकारी गराउन गइरहेका छौँ। हाम्रो यो समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनको लागि हामी खेलकुद माध्यमबाट नभएर मात्रै नभएर हामी हरेक भाइचाराको सम्बन्ध अगाडि बढाएर पनि यसको समस्याको समाधान गरिदिनको लागि म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। अनि म अन्तिममा के भन्न चाहन्छु भने यहाँ रहेका भुटानी समाज जति पनि हुनुहुन्छ उहाँहरूलाई युएनएचसिआरले हामीलाई छोड्दै गइरहेको अवस्था, डब्लुएफपीले हिजो छोडिदिएको अवस्था, एलडब्लुएफले हामीहरूलाई जीविकोपार्जन गर्नुपर्छ र भाइचाराको सम्बन्ध चाहिँ अगाडि बढाउनुपर्छ भनेर एलडब्लुएफले पनि जीविकोपार्जन गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भनिरहेको अवस्थामा हाम्रै भुटानी समाजभित्र जीविकोपार्जन गर्नु हुँदैन, यहाँ चाहिँ गाई बस्तु बाख्रा केही पनि पाल्नु हुँदैन भन्ने आवाज पनि हामीले सुनेका छौँ। कम्तीमा पनि हाम्रा भुटानी समाजले यहाँ बसिसके पछाडि हामी पनि 10 नम्बरको मान्छे हो नि त, हामीहरूले पनि यहाँ बसेको ठाउँमा खाली भएको ठाउँमा दुई चारवटा कुखुरा खसी बाख्रा पाल्ने अधिकार चाहिँ भुटानी समाजलाई पनि हुनुपर्छ। प्रदेश नम्बर 1 र स्थानीय सरकारहरूले पारित गरेर भुटानी शरणार्थीको समस्याको हल गरिदिनको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दै आजको खेल अन्तिम चरणको खेललाई भव्य र सभ्य बनाइदिनको लागि म सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई अनुरोध गर्दै विशेष पिट्सबर्ग थ्री रिभर्स क्लब पिट्सबर्गलाई विशेष धन्यवाद दिँदै र यसको मेन स्पोन्सर हुनुहुन्छ मेघनाथ सुवेदी, उहाँलाई पनि विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।